Yo, what's up guys, welcome back to my new another episode. So guys, अहिले चाहिँ हामी गइरहेका छौँ चट्ट एउटा न्यू प्लेसमा के साथीहरू, नयाँ नयाँ प्लेसमा गइरहेका छौँ। सो आजको भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला, थाहा पाउनुहुन्छ हजुरहरूले, लास्टसम्म हेरेपछि सबै थाहा पाउनुहुन्छ। सो अहिले चाहिँ हामी निस्किरहेछौँ यहाँबाट पनि होइन। अब आजको भ्लग के कस्तो हुन्छ मचाउन भान्जा, तिमी के भन्न चाहन्छौ? आजको गियर कतिमा लागिरहेछ?
के आज गेट केही छैन, गेट सिद्धिसक्यो।
त्यही गाइस, हाम्रो गियर चाहिँ एकमै चलिरहेछ जस्तो छ आज चाहिँ।
ओए
अल्छी के भयो, सातो नउडाउन यार मान्छेको। ल ठिक छ। बाँकी गाइस अहिलेको रेस चाहिँ, रेसको कुरा गर्ने हो भने रेसको कम्पिटिसनै छैन भनौँ होइन। बाँकी यार क्वालिटीमा लस आइरहेको होला होइन, बट आइन यार, तपाईँहरूले चाहिँ माइन्ड नगर्नु होला, ठिक छ। सो आजको हाम्रो यो कार्यक्रम कहाँसम्म टिक्ने रहेछ हेरौँ। जस्ट हानिदिएको आजको भ्लग होइन, सुरु चाहिँ हानिदिएको छ। ल अब कहाँसम्म पुगिन्छ, नयाँ नयाँ प्लेस पब्लिक ठाउँहरू देखिरहेको छ। सो हेरौँ कहाँसम्म पुगिन्छ। ओए पिच सकिएको के हो त यार, हामी कहाँ गइरहेछौँ त?
खै ऊ त्यो टावर
अङ्कल यो बाटो कतासम्म पुग्छ, कहाँसम्म पुग्छ यो बाटो? हत्तेरीका बाटो कहाँ पुग्छ भन्नै हुन्न त, के हो? पिच रोड ल्याएको छ यताबाट यार, बाटै छैन। के तरिकाको मान्छे हो, मान्छेलाई गुमरा बनाउने पनि तरिका हुन्छ नि यार एउटा। छ्या, टाइम लस भयो यार त्यत्तिकै होइन। यस्तो म्याप पनि कसले बनाएको के यार, यो नक्सा कोर्ने मान्छे कुन कुन नेता हो क्या यार यस्तो? मैले त यो फर्स्ट टाइम देखेको होइन मान्छे, यस्तो नक्सा कोर्ने मान्छे फर्स्ट टाइम देखेको क्या। आमा बाटो यहाँसम्म पिच रोड आएको छ होइन जस्ट, अनि बाटो सकिएको क्या साथीहरू। के तरिकाको बाटो यार, छ्या, यति ठुलो बाटो नबनाउनु नि यार, यो पिच किन बनाएको? यो पिच बनाएको छ अझ बाटो सकिएको यार, मान्छेलाई धोका भयो नि त यार, यो त सरासर धोका हो क्या साथीहरू होइन, यो धोका हो क्या यार, नेक्स्ट लेभल। सो केही छैन, अब यताबाट पनि निस्किरहेछौँ, फेरि उतै गइरहेछौँ। सो बाटो चाहिँ सक्यो यार, दुःख लाग्यो, त्यही पनि केही छैन। के तरिकाको बाटो, को मान्छे हो क्या यार यो बाटो बनाउने यार, छ्या। यताको बाटो छ होला होइन। सो अहिले चाहिँ साथीहरू यताको बाटो छिरिरहेछौँ। ओ ओइ आम्मा, न झन्डै दुई गिठा फुटिसक्यो यार। यार कहाँसम्म जाने हो थाहा छ नि यो कुरा। भोलि त डिल राम्रै होला जस्तो छ नि है।
दुइटा लगाउने
सकिया छ जस्तो लाग्यो। ओइ क्यामेरा what, हेर त क्यामेरामा हेर। ओइ ब्लोर, आम्मा यो के हो भन्छ, दामी ब्लोर हानिदिरहेको छ।
खै
यो त नयाँ नयाँ ठाउँ पो देख्दैछु, नयाँ नयाँ ठाउँ देख्दैछु। यो बाटो त म आएकै थिएन।
कुन बाटो होला यो चाहिँ?
सो बुनु यो बाटो कहाँ पुग्छ होला? चोरीपुर?
छोरी बुट के
कस्तो चोरीपुर हो? ए तोरीपुर। ए तोरीपुर कहाँ पो हो त यार, म त थाहै छैन। बचैला भन्ने कता हो? ए बचैलातिर पनि यतै जाने रहेछ।
तेरी बाटो
ल ठिक छ, गएको गएको ल। सो यतातिरबाट पनि अब कता तोरीपुर भन्ने कता पो रहेछ मलाई थाहा भएन, तर एउटा बचैला पनि छ क्या यतातिरबाट जान्छ। सो हेरौँ होइन अब के के आउँछ, मलाई त्यो थाहै भएन यार। यो नयाँ नयाँ ठाउँमा घुमिरहेको होइन, जस्ट हामीले चाहिँ आज न्यू न्यू पब्लिक प्लेस ठाउँमा आज हामी गइदिउँ भन्ने हाम्रो प्लानहरू थियो होइन। त्यो प्लानलाई चाहिँ हामीले अन गरेका थियौँ। सो त्यही हो गाइस, अब हिँडिरहेको छौँ होइन। सो यहाँनिर मैले एउटा मूल पनि देखिरहेको थिएँ यार, आफ्टर 2 महिना भयो क्या होइन भान्जौ? थिएन र भने यति हो तिम्रो पाटमा। कहाँनिर यता पानी थियो त यार, पानी त यहाँनिर नदी नै छ, त्यस्तो पानीको तनाव छैन। सो तर
पानी त नजिकै छ।
म जुत्ता लगाएको छु नि,
ओ
कसरी लाग्छ मलाई?
ओ
बाटो छैन क्या यार यता? अनि
यसका बाद
तिमी यतातिर बाटोको जुगाड गर है भान्जा, मलाई अरू केही थाहा छैन। ल thank you यार भान्जा।
त्यही पनि भिज्नु पाएन अलि।
अँ यार ल ठिक छ ठिक छ। भान्जाको कारणले आज मैले यो नहर भनौँ न यो नदीलाई पार गरेको होइन भने आज हामीले यो नदी पार हान्ने त त्यत्तिकै थियो, हान्न सकिन्थेन नि है। स्कुल पनि नयाँ तरिकाको छ त है यो स्कुल तर यार मार्नु 6सम्म मात्रै छ क्या, सानो स्कुल देखिरहेछ। पहिल्यै देखेँ यार, यत्रै छ, यत्रोको यत्रै छ, बजेट आउँदैन क्या हो कि पढ्ने विद्यार्थी नभएर सानो स्कुल छ यार। बजेट आउँदा आउँदा त होइन अहिलेसम्म त कत्रो ठुलो स्कुल भइहाल्थ्यो यार। पहिल्यैदेखि यत्रो यत्रो देखिरहेको छु मैले यो सबतिर यार। बजेट हेरेर फाल्नु पऱ्यो, 8सम्म मावि बनाउनु पऱ्यो होइन। त्यो कहीँ 3सम्म 4सम्म मात्रै छ स्कुल, हेर्नु पऱ्यो त बच्चाहरूलाई पढाउनु पऱ्यो, सरकारले अलि केयर गर्नु पऱ्यो, स्कुल थप्नु पऱ्यो। के हो क्या यार, यस्तो नगरौँ है त, अलि राम्रोसित यताउता हेरेर विकास सिकास गरौँ भन्न चाहेँ। बाँकी ठिक छ, मैले बोलेर केही हुनेवाला होइन आज। तर यो नयाँ नयाँ सडकहरू देखिरहेको छ क्या। सो मामालाई के के खिलाउने प्लान छ त भोलि?
दाल भात
ए अरू
अरू गाउँ त
गङ्गेटा पाइन्छ पनि, गङ्गेटा पनि पाइन्छ। कता कता पाइन्छ? नठग न कसम
साँच्चै कसम
आमा पै
आमा खोइ
समात्न सक्छौ? कत्रा कत्रा हुने गरेर यत्र होइन। सो गाइस गङ्गेटा पनि यत्र यत्र हुने। माछा पाइन्छ किन माछा?
माछा पाइन्छ नि मसिनो।
तर म माछा त खिलाउन सक्दैन होइन। गङ्गेटा त फिक्सै हो नि। फेरि गङ्गेटामा पाइएनन् मामा भन्न त पाइन्न नि फेरि।
नै
सधैँ पाइन्छ, सधैँ
पाइन्छ नि सधैँ।
हो।
ढुङ्गामा पनि पाउनुपर्छ ढुङ्गा।
पानीमा हुन्छन् कि
ढुङ्गा मुनि पानी।
पानी पनि हुन्छ नि त्यहाँ।
झर्ना आउँछ झर्ना।
कति टाढा जानुपर्छ? कति टाढा?
एक घन्टा
एक घन्टा, एक घन्टा हिँड्नुपर्छ तिम्रो घरबाट।
न घर अलि तल गएपछि एकैचोटि पुगिन्छ क्या।
भ्लगिङ गरिसकेपछि त हात लास्टै दुख्ने रहेछ यार। यो छ नि यो कुम दुख्यो छ, यस्तो दुख्यो छ, यस्तो दुख्यो छ साथीहरू होइन। आज भ्लगिङ गर्न आँटेको त्यही 3 महिना भइसक्यो, तर पनि हजुरहरूले अलिकता साथ सपोर्ट दिइराख्नु भएको छ। कसैले त भ्लग हेर्नु नै हुन्न होइन, स्किप गरेर ह्यान्ड्राबाट खतम च्याट्टै गरिदिनुहुन्छ। त्यस्तो चाहिँ नगर्नु होला, मलाई थाहा हुन्छ कसले कसले भ्लग हेरिरहेको छ, कसले हेरिरहेको छैन। त्यहाँ सबै नाम आइरहेको हुन्छ क्या साथीहरू, कसले कसले हेऱ्यो भनेर मलाई थाहा हुन्छ क्या। सो त्यही भन्न चाहन्छु गाइस, स्किप गरेर नहेर्नु होला, हेरेपछि फुल हेर्नु होला, नत्र हेर्दै नहेर्नु साथीहरू, ठिक छ। म अरू के भन्ने त यार, छ्या आज झ्याउ लाग्यो नि होइन लास्टै। अहिले तिमी आजभन्दा अगाडि होइन यसरी कहिले घुमेको थियो?
त्यस्तो त खै थाहा भएन।
यसरी घुमेको थिएनौ नि होइन। आज कस्तो लागिरहेछ ज्यादा घुमेर?
आज त
आज हामीले तर लास्टै घुम्यौँ नि है। यसरी कसैलाई घुम भनेर भन्न चाहन्छौ यसरी?
के भन्नु अब
सो हाम्रो चाहिँ अलिकता कामै थियो भनौँ न होइन,
काम भएर घुमे होइन।
अनि त्यतिकै त घुमे होइन नि होइन। सो
यसको बारे के खस्यो कि बोका
हो सर, खसी हो बोका जस्तो पनि देखिन्छ त।
सिङ त
सकिँदैन हो, सकिँदैन। 1000 रुपियाँ काम चाहिएको छ, फेरि यता आएर खाइदिने, ठिकै हो। तर आज खाएको भए अझ मजा आउने थियो, जिब्रोमा पनि मिठो हुन्थ्यो। के छ विचार? म भनिरहेको छु ल, धेरै पनि नहालौँ, 500 रुपियाँ खाइदिउँ।
अहिले कहाँ पाइने?
अँ त्यहाँनिर अगाडि कति मिठो बनाउँछ, चिसो हानिदिउँला, त्यो हानेर डाइरेक्ट घर जानुपर्छ फेरि।
500 हाल्ने हजुर।
अँ तिमी 500 म 500 होइन। फेरि घरका मान्छेले केही भन्न त भन्दैनन्।
नत्र भने आधा खाउँला त आधा बनाएर
आधी आधी कति?
आधा पाइन्छ नि।
आधा हात ढाई ढाई सयको त्यो पनि हो, तर मजा होला र भने कम कम भएपछि पुग्लौ फेरि हामी
पुगिजान्छ
खाइदिउँ त
हजुर।
500-500 रुपियाँ होइन।
500-500।
अँ अन्ना 250-250। ल अब त डिल भयो होइन। त्यस्तै लाग्यो मलाई पनि। ल ठिक छ, खाने भए खाइदिउँ। के के को खाने? बुङ्गुरको खाने कि ब्रोइलरको?
बुङ्गुरु खाने
ब्रोइलर पनि हुन्छ नि फेरि,
बुङ्गुरु अलि थोरै खाने मिच्चिन्छ नि बस्छ।
त्यो पनि हो, बुङ्गुर पनि हुन्छ। ब्रोइलरको झन् मिठो हुन्छ त फेरि। तिम्रो प्लान?
अनि बैरलको 400 होइन एक किलोको।
अँ ब्रोइलर किनेपछि झन् सस्तो पर्छ। तिम्रो प्लान?
हजुर भन्छु।
म के भनिदिउँ त यार, म त तिमीले जे भन्यो त्यही खानेवाला हो क्या। अहिले मैले भनिदिएपछि फेरि तिम्रो,
म पनि जे हजुर जे भन्यो त्यही हो।
मैले त अब दिनकै दिन खाइरहन्छु, फेरि मैले ब्रोइलर भनिदिएपछि फेरि तिमीले रिसिहाल्छौ। फेरि
कहाँ रिस
तिमी भनिदेऊ क्या एकचोटि के खाने त्यही खाइदिउँला।
हजुर भन्नु न यार।
ल बुङ्गुर खाइदिउँ त, कि ऊ पनि पाइन्छ फेरि खसी हुन्छ नि, कि खसी खान्छौ?
हुने खसी खसी।
खसी हुन्थ्यो होइन, घरमा कति खसी काटिरहेको हुन्छन् होइन। खसी त खाएर पनि थाकिया होला नि तिमी, बाख्रा खसी कि बाख्रा खान्छौ?
बाख्रा नै।
अब चाहिँ हाम्रो कन्फर्म डिल भनेको बुङ्गुरमा भयो। सो 1 किलो भयो होइन, 500 रुपियाँ किलो भनेपछि फेरि पकाएको पनि पैसा लान्छ फेरि, बा 600 रुपियाँ जाने हो त, 300-300 रुपियाँ ठिक हुन्छ जस्तो छ। 50 रुपियाँ पकाएको होइन, 50 रुपियाँको ड्यु पनि हान्ने त होला। ल ड्यु पनि ल कन्फर्म भयो होइन। सो अब चाहिँ अरू पनि के डिल हान्नुपर्छ।
अरू के हाल्नु?
ल त्यतिले हाम्रो डिल चाहिँ कन्फर्म भयो होइन साथीहरू। सो अब चाहिँ हाम्रो प्लान चाहिँ त्यही भयो, बुङ्गुरलाई कन्फर्म हानिदिउँ, यति ढिला डिस्कस हानेर हामीले कन्फर्म गरिदिउँ के गाइस।